नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल जेठ महिनाको 30 गते शुक्रबारको राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ है।
नमस्ते। हो, यो जानकारी चाहिँ मेरो ज्योतिष.कमबाट लिएको होइन त?
हो, बिल्कुल। हाम्रो उद्देश्य के छ भने आज विभिन्न राशि भएकाहरूका लागि दिन कस्तो रहला त, त्यसको मुख्य संकेतहरू के लाउने।
राम्रो, ल सुरु गरौँ न त।
हुन्छ। अब समग्रमा हेर्दा नि आजको राशिफल अलिक कस्तो देखिन्छ भने मिश्रित खालको छ क्या।
मिश्रित मतलब कसैलाई राम्रो, कसैलाई अलि विचार गर्नुपर्ने।
हो, त्यस्तै। कसैका लागि एकदमै नयाँ अवसर, सफलताको योग छ, अनि कसैलाई चाहिँ अलि होसियार हुनुपर्ने संकेत पनि देखियो।
ए, जस्तो के उदाहरण छन् कि?
छ नि, जस्तो कर्कट राशिलाई हेरौँ न, नयाँ कामबाट नाम पनि अनि लाभ पनि मिल्ने।
ओहो, राम्रो रहेछ।
अनि रोकिएका अवसरहरू प्राप्त हुने रे, पढाइमा पनि प्रगति हुने राम्रो सम्भावना देखियो कर्कटलाई।
ए, कर्कटको त दिनै राम्रो जस्तो छ।
हो, अनि त्यस्तै तुला राशिको लागि पनि नि अवसर मिल्ने, रोकिएको काम बन्ने, आम्दानी बढ्ने, यस्तो राम्रो देखिन्छ।
तुलाको पनि सकारात्मक नै सुनियो। यी त भए निकै उत्साहजनक संकेतहरू।
हो त नि।
तर सँगसँगै तपाईँले भने जस्तै केही राशिहरूलाई अलिकति सावधानी अपनाउन पनि सुझाइएको छ होला नि, होइन र?
हो, छ। जस्तो कन्या राशिको कुरा गरौँ न।
कन्यालाई के छ?
उहाँहरूलाई चाहिँ अनावश्यक विवादमा फस्न सकिने अरे, अनि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने भनिएको छ।
ए, विवाद र स्वास्थ्य, हो, यो त ख्याल गर्नुपर्ने कुरा भयो। अरू कुनै राशिलाई त्यस्तो सावधानी?
वृश्चिक राशिलाई पनि स्वास्थ्य र आर्थिक खर्चको मामलामा अलि सजग रहनुपर्ने देखिन्छ।
हो र, खर्च बढ्ने संकेत?
त्यस्तै देखियो, खर्चमा ध्यान दिनुपर्ने भनेको छ।
ठिक छ, यो पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। अवसर मात्रै हेरेर भएन, चुनौतीबारे पनि सचेत हुनु पर्यो।
बिल्कुल। एकातिर अवसर र सफलता, अर्कोतिर सावधानीको संकेत। यसले के देखायो भने दिन सबैका लागि एकै नासको छैन, यो त स्पष्टै भयो।
हो त।
तर यहाँ अर्को एउटा खै अलि चाखलाग्दो कुरा पनि देखियो नि, होइन र?
के कुरा?
केही राशिहरू जस्तै मेष, वृष, मिथुन अनि मकर, यिनीहरूलाई चाहिँ के भनिएको छ भने फाइदा वा सफलता पाउन कि त धैर्य गर्नुपर्ने रे।
ए, धैर्यता।
हो, कि त प्रयास नै दोहोर्याउनु पर्ने, यस्तो संकेत छ। यो प्रयास गरिरहनु वा धैर्य गर्नु भन्ने कुरामा किन यति जोड दिएको होला जस्तो लाग्छ?
एकदमै सान्दर्भिक प्रश्न हो यो। हेर्नुहोस्, राशिफलले के गर्छ भन्दा सम्भावना देखाउने हो।
हो।
तर त्यो सम्भावनालाई वास्तविकतामा बदल्न त व्यक्तिगत प्रयास, लगनशीलता चाहिन्छ नि, होइन र?
हो।
यसले त्यही कुरा झल्काउँछ जस्तो लाग्छ मलाई।
ए, मतलब ग्रहले बाटो देखाए पनि हिँड्न चाहिँ आफै पर्यो।
हो नि, जस्तो मेषलाई जिम्मेवारी मिल्न सक्ने तर धैर्य चाहिने भनियो। वृष र मिथुनलाई फाइदाका लागि थप प्रयास चाहिने रे। अनि मकरलाई काममा ढिलाइ भए पनि मेहनत चाहिँ नछोड्नु भनिएको छ। यसले के देखाउँछ भने ग्रहले ढोका देखाइदेला, तर ढोका खोल्ने, भित्र पस्ने काम त व्यक्ति आफैले गर्नुपर्छ, त्यस्तो देखिन्छ के।
हो, कति राम्रो कुरा। भनेपछि राशिफल एउटा दिशानिर्देश जस्तो भयो, तर यात्रा त आफै तय गर्नुपर्ने रहेछ।
एकदम।
अनि अवसर र चुनौतीकै कुरा गर्दा मिथुन, तुला, धनु जस्ता राशिहरूलाई अवसरहरू पहिल्याउन वा प्राप्त गर्न सक्ने भनिएको छ नि।
हो, अवसरहरू छन्।
धनुलाई त झन चुनौतीकै बीचमा लक्ष्य प्राप्ति हुने संकेत पनि रहेछ।
छ, अवसरहरू छन्, तर ती आफै हातमा आइहाल्छन् भन्ने पनि छैन के। खोज्नुपर्ने हुन सक्छ वा त्यसका लागि वातावरण बनाउनु पर्ने हुन सक्छ।
हो, त्यो पनि हो।
अर्कोतिर सामाजिक सम्बन्धको कोणबाट हेरौँ न। सिंह राशिलाई समाजमा मान सम्मान मिल्ने, सन्तानबाट सुख मिल्ने देखिन्छ।
ए, सामाजिक रूपमा राम्रो।
हो, अनि कुम्भ राशिका लागि पनि दिन रमाइलो हुने, नयाँ साथीभाइ भेटिने योग छ।
सम्बन्धहरूका लागि पनि राम्रो संकेत रहेछ।
अनि मीन राशिका लागि चाहिँ व्यवसाय र जागिरतिर सुधारका संकेत छन्। हेर्नुहोस् त, कति विविधता छ। आर्थिक, सामाजिक, व्यक्तिगत, स्वास्थ्य, प्रयास सबै पक्षलाई छोएको देखिन्छ क्या।
साँच्चै नै एउटै दिनको राशिफलमा यति धेरै पाटाहरू समेटिएका रहेछन्। कतै अवसरको ढोका खुलेको छ, कतै चुनौतीको सामना गर्नुपर्नेछ, कतै धैर्यको परीक्षा छ, कतै सामाजिक सम्बन्धमा न्यानोपन छ। यसले त जीवनका विभिन्न रङहरूलाई नै प्रतिबिम्बित गरे जस्तो भयो नि, होइन र?
हो त नि।
र यही विविधताले हामीलाई एउटा गहिरो प्रश्न सोच्न पनि बाध्य बनाउँछ।
कस्तो प्रश्न?
यस्ता दैनिक राशिफल वा मार्गदर्शनहरूलाई हामीले कसरी लिने त? के यसलाई एउटा सम्भावित हेड्सअप, मतलब अलि सचेत गराउने कुराको रूपमा लिएर आफ्नो कर्म र निर्णयमा थप सजग हुने, वा यसैलाई अन्तिम सत्य मानेर यसकै आधारमा मात्रै चल्ने? यो वास्तवमै विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। यसलाई सहयोगी औजार बनाउने कि खै बैशाखी जस्तो बनाउने?
एकदमै मननीय प्रश्न छोड्नुभयो। ल त, आजको लागि मेरो ज्योतिष.कमबाट लिएको यो राशिफलको विश्लेषण यति नै गरौँ होला।
हुन्छ।
आशा छ यो कुराकानीले आजको दिनलाई हेर्ने एउटा फरक दृष्टिकोण प्रदान गर्यो होला।
अवश्य।